आज चाहिँ हामीले सधैँ शनिबार गर्ने कार्यक्रम आज सोमबार पनि गरौँ न त कस्तो हुँदो रहेछ भनेर चाहिँ यसो ट्राई गरेको, धेरैजना जम्मा हुनुभएछ, एकदमै खुसी लागेछ। पहिलो कुरा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद जोरदार तालीले आइदिनु भएकोमा। हामीसँग चाहिँ आज एकदमै स्पेसल लिडर सरहरू हुनुहुन्छ, ग्रेट लिडर सर काठमाडौँबाट आउनु भएको छ। पहिला हामीले को को जना जानुभएको थियो यता हाम्रो विराट चोकमा भएको थियो नि कार्यक्रम, को को जानुभएको थियो हात उठाउनु त? ल धेरैजना गएको रहेछौँ होइन, भनेपछि अब सेकेन्ड टाइम हो है। अनि हामी आफै दमकबाट चाहिँ बोलाएर सबैजनालाई चाहिँ ठुलो मिटिङै गर्ने बाहिर हलतिर भन्ने सोच बनाएको थियौँ। बिचमा फेरि हाम्रो एकजना काठमाडौँबाट नै सावित्री म्याडमलाई बोलायौँ, अनि अब नेक्स्ट टाइम उहाँहरूलाई बोलाउने हामीले सोच बनाएको, धेरै सल्लाह गरिरहेको थियौँ सरसँग। अनि आज चाहिँ उहाँहरू हुनुहुन्छ काठमाडौँबाट हुनुहुन्छ टिडी हाम्रो सूर्य कुमार राणा मगर सर, उहाँलाई चाहिँ तपाईँहरूले उठेरै जोरदार तालीले चाहिँ स्वागत गरौँ है त पूर्वमा। र यसै गरी इडी हुनुहुन्छ तुल बहादुर गुरुङ सर, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। ल र यसै गरी अब हाम्रो पूर्वबाट नै लिडर सरहरू हुनुहुन्छ, जति पनि star diamond, star ruby, star agent सबैजना, उहाँहरू सबैजना र तपाईँहरू जति पनि आज उपस्थित हुनुभएको छ। मलाई चाहिँ त्यहाँ गएर सिक्दाखेरि सरहरूको चाहिँ कस्तो लाग्यो भने क्लास सधैँभरि हामी डिएक्सनकै प्रोडक्ट होइन, कम्पनी प्रोफाइल होइन, यसको सिस्टमहरू सिक्दै आएका छौँ, बुझ्दै आएका छौँ र प्रोडक्टहरू पनि युज गर्दै आएका छौँ। तर त्यसलाई त्यहाँबाट पनि अन्य हामीलाई चाहिँ बिजनेस गर्नको लागि चाहिँ र बिजनेस नगरे पनि हामी घरमै बसे पनि हामीले कति कुराहरू चाहिँ चेन्जमा ल्याउनु पर्ने रहेछ। र सुरुमा हामी लेडिजहरूले नै अब चेन्ज गर्दै लग्यो जेन्ट्सहरूले भने चाहिँ अब हाम्रो परिवार बच्चाहरूदेखि सबै कुराहरू चेन्ज हुँदै आउने रहेछ। यी यस्ता धेरै कुराहरू चाहिँ सिक्ने मौका पाइयो। त्यो कुराहरू चाहिँ अब हाम्रै सरहरूबाट चाहिँ तपाईँहरूले आफै नै मुखबाट चाहिँ सुन्न सक्नुहुनेछ। र यसै गरी यहाँहरू सम्पूर्णलाई पनि म लिजा लिम्बूको तर्फबाट चाहिँ जोरदार तालीले चाहिँ स्वागत गर्न चाहन्छु। र यसै गरी हामीले भुल्नै नहुने हाम्रो संसारकै हेल्दी हिरो हाम्रो फाउन्डर डाक्टर लिम स्यो जिन, साथमा मलाई यहाँ डिएक्सनमा इन्भल्भ गर्नुहुने मेरो स्पोन्सर हुनुहुन्छ एक्जिक्युटिभ क्राउन डायमन्ड बहादुर राई र साथमा हाम्रो क्राउन एम्बेसडर अस्ति हामीलाई धेरै पावर दिएर गइसक्नु भएको छ हाम्रो सावित्री म्याडम। म चाहिँ किन यसमा जहिले कन्फ्युज हुन्छु भन्दा पहिला चाहिँ अब उहाँ चाहिँ क्राउन डायमन्डै हुनुहुन्थ्यो, अनि एकैचोटि क्राउन एम्बेसडर आउनुभयो दुईजना अपलाइनहरू, अनि एकदम कन्फ्युज भइराख्दो रहेछ। यो भइरहेको छु भइरहेको छु भन्दा जहिले भइराखिने रहेछ, अब चाहिँ छोड्नु पर्ने रहेछ यो कुराहरूलाई चाहिँ। अनि उहाँहरू साथमा हाम्रो पूर्ण सुनवार सर, उहाँहरूलाई पनि र मलाई जसले आज मेरो टिममा सपोर्ट गर्नुभयो, मेरो बिजनेस पार्टनर होइन, मैले दुबईदेखि सुरुवात गरेको आज नेपालमा छु होइन, कस्तो इन्डस्ट्री रहेछ, कस्तो कम्पनी रहेछ भन्ने कुराहरू आज धेरै नयाँ हुनुहुन्छ जस्तो लागेको छ, धेरै कुराहरू सिक्नु पाउनुहुनेछ र उहाँहरूको लागि पनि एकपल्ट जोरदार तालीले सम्मान गर्न चाहन्छु। र मेरो नाम त अघि सुनिसक्नुभयो, लिजा लिम्बू, सधैँकै म यहीँ दमकको एकदमै लोकल परेँ। र यसै गरी अब धेरै कुरा नगरिकन हाम्रो सरहरूलाई चाहिँ खदाले सम्मान गरिदिनको लागि चाहिँ हाम्रो दमकको एकदमै ह्यान्डसम, धेरै ट्यालेन्ट, दिमाग चाहिँ धेरै भएको सर हुनुहुन्छ। हामीलाई चाहिँ एकदम म्यानेज गरेर चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ धेरै सेवा र सुविधा दिनुभएको छ। महिनाको अन्तिममा त उहाँ बेलुका 1 बजीसम्म बसेर ग्रुपमा सोधेको सोधै गर्दै हाम्रो पर्सनल पोइन्टहरू छुट्यो कि टिमहरूमा छुट्यो कि भन्दै उहाँले चाहिँ एकदम सहयोग गर्नुभएको छ। उहाँको लागि पनि जोरदार ताली। र यसै गरी हाम्रो क्यामेराम्यान हाम्रो भीम सरको लागि पनि जोरदार ताली। र यसै गरी अब चाहिँ ढिला नगरिकन हाम्रो सरहरूलाई खदाले सम्मान गरिदिनको लागि हजुर यहाँ आइदिनु होला सर। र यसै गरी हाम्रो एकदमै टाढादेखि आइदिनु भएको हाम्रो सर हुनुहुन्छ टिडी सूर्य कुमार राणा मगर सर। र यसै गरी इडी हुनुहुन्छ तुल बहादुर गुरुङ सर, हजुर पनि आइदिनु होला। आज चाहिँ हामी धेरै नयाँ कुरा सिक्नेछौँ है, उहाँ पहिलोचोटि आउनु भएको छ हाम्रो पूर्वमा। अब आज चाहिँ हामी थोरै छौँ है, नेक्स्ट टाइम चाहिँ धेरै भएर ठुलो हलमा गर्नेछौँ। हामीले सबैजनालाई बोलाउनेछौँ, जोरदार तालीले सबैजनाले तालीले उहाँहरूलाई चाहिँ स्वागत गरिदिनु होला है त। ल यता हाम्रो सरलाई,
ताली है सर उहाँको लागि चाहिँ ताली, किनभने उहाँ हाम्रो सन्देश सरको कारणले गर्दाखेरि चाहिँ हाम्रो सरहरूलाई एकदमै यहाँनिर ल्याउनको लागि सहज बनाइदिनु भयो हाम्रो सरले है त।
सर सरको ल जोरदार ताली
ल एउटा ग्रुप सानो फोटो एउटा लिइहाल्नु त।
बसिदिनु होला। अनि सुरुमा मलाई पनि यो कुरा भनिहाल्नु मन लाग्थ्यो कि एकदमै लाज लाग्थ्यो कि बोल्नलाई, कस्तो डर लाग्थ्यो। अनि दुबईमा म चाहिँ बल्लैले बोल्न सिकेको हो नि, तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, नडराउनु होला, डरायो भने पछि परिन्छ। ल अब समयलाई धेरै नलिकन सटासट अब चाहिँ हामी अगाडि बढ्नेछौँ। हाम्रो सरलाई नै म अगाडि बोलाउन चाहन्छु। सुरुमा पश्चिममा हाम्रो काठमाडौँबाट आउनुहुने, भर्खरै उहाँ चाहिँ मलेसिया पनि भिजिट गरिवरी आउनु भएको छ। सायद धेरै त्यहाँका कुराहरू होइन, कम्पनीदेखि लिएर धेरै कुराहरू उहाँले लिएर आउनु भएको छ होला। त्यो कुराहरू लिनको लागि सबैजनाले मोबाइललाई साइलेन्स गरिदिनु होला। तपाईँहरूको इम्पोर्टेन्ट फोन आयो भने बाहिर गएर रिसिभ गरेर आउन सक्नुहुनेछ। र सबैजनाले खाताहरू कपी लिएर आउनु भएको छ भने लेखेर पनि राख्नुहोस् है, यो सबै हाम्रै लागि हो। त्यसैले अब फेरि म सरलाई बोलाउन चाहन्छु। हाम्रो टिडी हुनुहुन्छ सूर्य राणा मगर सर, आदरणीय एकदमै अग्रज लिडर सर, उहाँलाई एकदमै मलाई मन परेको छ उहाँको कुराहरू अस्ति हाम्रो सरको। उहाँलाई अगाडि बोलाउन चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ है त।
किनभने चाहिँ यो पण्डितले राखेको नामले खासै अर्थ नराख्दो रहेछ। यो सबै चिज हामीले चाहिँ अर्काको बोकेर हिँड्दो रहेछ के, आफ्नै चाहिँ के नहुँदो रहेछ। जुन दिन हामी कामले सबल हुन्छ, आफै चिनियो भने त्यो नाम चाहिँ सधैँ रहिराख्ने रहेछ। त्यही भएर चाहिँ नाम नभन्ने कारण त्यो थियो। र कतिपयले भन्छ नाम नभन्ने कस्तो मूर्ख होइन, मैले नभन्नुको कारण चाहिँ त्यो थियो। तर वास्तवमा आज म मेरो परिचय भन्नुपर्दा म सूर्यकुमार राणा मगर विगत 17 वर्ष यता चाहिँ यही क्षेत्रमा छु। मेरो कुनै जागिर छैन, कुनै व्यवसाय छैन, कुनै केही पनि छैन। यसैबाट पेट पालिया छु र पाल्नको लागि सकिन्छ भन्ने उदाहरणको लागि म घर घर, बस्ती बस्ती, स्कुल स्कुल गएर चाहिँ उत्प्रेरणा दिँदै हिँडिरहेको छु। त्यही अनुरूप चाहिँ मेरो पेट पनि पालिया छ र अरूलाई पनि त्यो उत्साह चाहिँ जगाउँदै हिँडेको छु। त्यही अनुरूप आज हामी चाहिँ तपाईँहरूसँग यसरी भेट्ने मौका पाएँ। यो मौका जुटाउनु हुने यो दमक सेल्स सेन्टर, हाम्रो रोशन सर, हाम्रो सन्देश सर, लिजा म्याम र तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। ढिलो नगरिकन अब हामी विषयवस्तुतिर जान्छौँ। आज हामी अलिकति स्वास्थ्यको कुरा, त पहिला पनि हो डिएक्सनको कुरा भन्दा पनि स्वास्थ्यको कुरा, स्वास्थ्य के हो त भन्ने कुरा र कहाँनिर चुकेका छौँ त हामी भन्ने कुरामा थोरै म जोड्न चाहन्छु। कुनै नयाँ कुरा नआउन सक्छ। वास्तवमा हामीले नयाँ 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 भन्दा भन्दै भएको चिजलाई सदुपयोग नगरिकन त्यसको सम्मान गर्न नजान्दाखेरि आफूसँग जस्तै कस्तुरीले आफूसँग भएको बिनाको जुन भ्यालु नबुझ्दाखेरि मर्ने बेलामा उन भिरबाट गुल्टेर होइन लडेर मरेको धेरै कहानी छ। त्यही अनुरूप हामीसँग यावत कुरा थुप्रै कुराहरू हुने रहेछ, तर हामीलाई के त नयाँ कुरा खोज्दा खोज्दै त्यही पुरानो कुरा बहुमूल्य कुरा पनि नचिनेर हामी जाँदो रहेछ। त्यही मध्ये हामीलाई के छ त स्वास्थ्यको कुरा आउँछ। आज किन हामी आफूसँग भएको कुराले र सदुपयोग गर्न नजान्दा हामी दुःख पाउँछौँ भन्ने कुरामा हामी इङ्गित हुन्छौँ। सबैजना एकदम आराम व्यस्त हुनुहुन्छ नि है, मस्त व्यस्त हुनुहुन्छ नि। हो, व्यस्त यो मान्यौँ भनेको मैले, मान्छेले टाइम फ्रिडम भन्छ, त्यो कुरा पनि आउँछ। टाइम फ्रिडम होइन, tight by time, free by stress. व्यस्त हुनैपर्छ। टाइम डजन्ट एक्जिस्ट, समय कहिले पनि यति धेरै भन्ने हुन्न, अलरेडी एक्जिस्ट होइन। टाइम मान्छेले बनाएको किन? सजिलोको लागि। जसरी तपाईँको नाम तपाईँले राख्नु भएको र मेरो नाम मैले राखेको र कसैले राखिदिएको हो नि, किन राख्यो होला त? हामी कहिले सोच्छौँ? सजिलोको लागि के, इङ्गित गर्न सजिलो। ओइ मान्छे भन्ने नै हुन्थेन, को आउने त यहाँ मान्छे भन्दाखेरि, ओइ मान्छे भन्दा को बोल्ने? तर नाम राखिदिएपछि बोलाउन सजिलो। दैनिक काम कारबाहीको सजिलोको लागि यो नामहरू सबै कोड, बार कोड भन्छ नि, त्यो राखिदिएको मात्रै हो। तर हामी सबै हौँ त मान्छे। त्यो कारणले गर्दाखेरि समय पनि यही अनुरूप राखिएको, तर समयको भ्यालुभन्दा पनि हामीले म्यानेज अफ प्रायोरिटी भन्छ, प्रायोरिटी प्राथमिकताको व्यवस्थापन गर्न जरुरी रहेछ। किनभने चाहिँ मैले 51औँ वर्ष लाग्दै गर्दा र यो डिएक्सनको क्षेत्रमा 17 वर्ष वसन्त पार गर्दै गर्दाखेरि मैले गरेको अनुभव भनेको चाहिँ हामी समय मिलाउन खोज्दा खोज्दै जिन्दगी जाँदो रहेछ। समय त मिलाउनै नमिल्दो रहेछ त। तपाईँहरूले आज समय मिलाउनु भएको होइन, तपाईँले प्राथमिकता मिलाउनु भएको। यो समयमा यति बजे चाहिँ हामी त्यहाँ जानुपर्छ, के को लागि? स्वास्थ्य। तपाईँको प्राथमिकता कहाँ रह्यो त? स्वास्थ्यको लागि। त्यही अनुरूप हामी यहाँ छौँ। ल,
डिस्टर्ब त हुँदैन
हुँदैन, भेट्छ मजाले। आसन्न मृत्युको नजिक अस्पतालको बिरामी शय्यामा पल्टिरहँदा मैले कमाएका, प्राप्त गरेका उपलब्धि सारा के त फिक्क महसुस भइरहेछ अरे। मैले यो कोटेसन किन यसरी राख्दैछु भनेपछि हरेक मान्छेलाई हुने नै यही रहेछ के। कहिले होस आउँदो रहेछ त? मर्नुभन्दा अगाडि। सबै ज्ञान नभएर होइन, सबै कुरा थाहा हुँदाहुँदै पनि जब मर्नुभन्दा अगाडि मात्र याद आउँदो रहेछ। उहाँलाई मात्र, हामी सबैलाई भएको घटना यही नै हो। हामी नजानेर दुःख पाएको होइन, नजानेर गरिब भएको होइन, नजानेर रोगी भएको नै होइन रहेछ। किन भनेपछि हामीले होस गुमाउँदो रहेछ, त्यो रियलाइज नहुँदो रहेछ। तर कहिले हुँदो रहेछ त? जब मर्नको नजिक, मृत्युको नजिक पुग्दा मात्र त्यो होस आउँदो रहेछ। त्यही भएर हेर्नुहोस् त, मलाई एकदम यो शब्दले छोयो। किनभनेपछि हामी लिभर सोरोसिस भएर हस्पिटलमा लान्छौँ, डक्टरले भन्छ अब जाँड नखानु भन्नुहुन्छ, अनि ठिक भएर आउँछ, फेरि छोड्दैन। त्यहाँनिर त खान्न भन्छ हो, अब ठिक भए त फेरि खान सुरु गर्छ हो। त्यो लिभर सोरोसिस उतिखेर भएको त होइन नि, कैयौँ वर्षपछि भएको हो। त्यही जस्तै अर्को कुरो उहाँको म्यासेज के छ भनेपछि आफ्नो सन्तानहरूलाई धनी बन्नभन्दा खुसी र स्वस्थ बन्न प्रेरित गर्नुहोस् भन्नुहुन्छ। मलाई एकदम मनले छोएको। किन हामी चाहिँ कसरी हुन्छ धनी बन्ने, ठुलो मान्छे बन्ने, तर त्यही ठुलो बन्नको लागि चाहिने आधारभूत आवश्यकता भनेको स्वस्थ र खुसी रहेछ। र यो स्वस्थ र खुसी भन्ने चिज चाहिँ न कुनै पैसाले पाउन सक्छ, न कुनै पद प्रतिष्ठाले सँग साट्न मिल्छ। किनभने ज्वलन्त उदाहरण उहाँ आफै हुनुहुन्छ। उहाँसँग कति हो कति हो पैसा, अहिले पनि उहाँ हुनुहुन्न, 56 वर्षमा बित्नुभयो, उहाँ हुनुहुन्न अहिले पनि, र पनि उहाँको लागि पैसा कति हो कति, न उहाँको छोराछोरीले खाएर सिद्ध्याउन सकिन्छ। सबैको हातमा आइफोन होस् जस्तो लाग्छ कि लाग्दैन? हो, एप्पल अथवा आइफोन बनाउने मान्छे उहाँको समस्या के थियो त? ग्यास्ट्रिक, आन्द्रामा समस्या त थियो त। हेर्नुहोस् त, सारा सम्पत्ति त्यत्रो संसार किन्न सक्ने सम्पत्ति लगाउँदा पनि ठिक हुन सकेन, क्यान्सर भयो होइन? हो, त्यो हुनाले हामीले बुझ्नुपर्ने कुरा है, यसबाट के म्यासेज, हामीले शब्दलाई भन्दा पनि त्यसको इन्फर्मेसन म्यासेजलाई चाहिँ हामीले मनन गर्नु पर्यो।
खिचिराखेको।
भनेपछि सम्पत्ति हामीले रात दिन गरी कमाउन खोजेको सम्पत्तिले हाम्रो स्वास्थ्यलाई चाहिँ जोगाउन नसकिँदो रहेछ। त्यही भएर हामीलाई स्कुलमा पढाउँदा पनि हेल्थ is our property, स्वास्थ्य नै धन हो भनेर पढाउँदो रहेछ। तर पढाइमा सीमित रह्यो कि अब पढेका कुरालाई चाहिँ दैनिक जीवनमा उपयोग गर्ने दिन आइसकेको छ। यदि गरेनौँ भने हामीले जानेका सारा कुराले पछि हामीलाई नै सराप्नेछन्। मान्छे नजानेर होइन, अहिले खाना नपाएर होइनन्, खाना धेरै भएर कुपोषण भइरहेको छ। पहिला खाना नपाएर कुपोषण थियो भने अहिले खाना धेरै भएर, हेर्नुहोस् त किन खाना धेरै भयो त? अहिले श्रम कम छ, मानसिक श्रम बढी छ, शारीरिक श्रम कम छ, मानसिक श्रम धेरै छ। तर मानसिक श्रमको लागि चाहिने खाना हामीले खाछौँ त? अब स्कुलमा गयो भने हाम्रो बाबु नानीलाई हरियो परियो खानुपर्छ, साग सब्जी खानुपर्छ भनेर सिकाउँछौँ हामी स्कुलमा। इक्जाममा dot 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 vitamin A dot dot ट्याक्क ट्याक्क मिलाउनुहुन्छ, हरियो परियो डट डट गरेर ट्याक्क मिलाउनुहुन्छ। घरमा आएर त्यो हरियो परियो खाइदिन्न। इक्जाममा त एक्सिलेन्ट आयो, घरमा आएपछि फेल भयो, रक्त अल्पता हो। मैले भन्छु कि यस्तो स्कुल बनोस् कि अब त्यो नानीले साग खाएको छ 100%, जङ्क फुड खाएको छैन भने 100% हेल्थमा चाहिँ मार्क्स दिनु पर्यो, होइन भने त्यो टिक लगाएर दिएको मार्क्सले चाहिँ जिन्दगी बर्बाद छ। पढाइ चाहिँ ठिक छ, जिन्दगी चाहिँ बर्बाद छ। हो, यसरी रिभर्स इनर्जी जस्तै जसरी हामीले पढेछौँ त्यो अनुरूप काम नगर्दाखेरि जीवन चाहिँ एकदम अस्तव्यस्त छ। जीवन हुनुपर्ने मस्त व्यस्त हुनुपर्ने, तर अस्तव्यस्त भयो। ल, त्यही हुनाले त्यो शिक्षा, त्यो धन सम्पत्तिको के अर्थ के जुन तिमी आफैलाई काम लाग्दैन भने, त मलाई नै काम आउँदैन भने त्यो सम्पत्ति, त्यो शिक्षा, त्यो ज्ञानको के कम त? कमसेकम मलाई पनि त काम आउनु पर्यो। हेरौँ त हाम्रो बुवा आमाहरू बिहानै उठेर कति दुःख गर्नुहुन्छ, कसको लागि? आफ्नो सन्तानको लागि। सन्तानको लागि खाइ नखाइ उहाँहरू पैसा हुन्थेन एउटा पाउरोटी खाना, तर अहिले छोराछोरी हुर्के, बढे, पढे लेखा भए, खान सक्ने भए, जति खान नि सक्नुहुन्छ किनेर, तर खानै मिल्दैन किनभने सुगर प्रेसर लगाइसक्यो। भनेपछि फरक के भयो त जीवनमा? पहिला पनि गरिबै, अहिले पनि गरिबै। पहिला नभएर गरिब, अहिले भएर गरिब। हेर्नुहोस् त कति विडम्बना छ। यो शिक्षा कहाँबाट पाइन्छ त? होइन, हरेक चिज हेर्नुहोस् है। नाच्न स्कुलमा जानुपर्छ, ट्रेनिङ सेन्टरमा जानु पर्यो कि परेन? डान्स क्लास लिनुपर्छ कि पर्दैन? पार्लरको क्लास लिनुपर्छ कि पर्दैन? भोकेसनल क्लास लिनुपर्छ कि पर्दैन? एबिसिडी लेख्न स्कुल जानुपर्छ कि पर्दैन? त्यसो हो भने संसारमा मान्छेले चाहिने के हो त? खुसी हो कि होइन? खुसीको क्लास, खुसीको स्कुल कहाँ छ त? खुसी हुन सिकाउने स्कुल कहाँ छ? कुन दुनियाँमा छ? छ भनेपछि कसरी खुसी हुन सक्छौँ त हामी? हरेक कुरा चाहिँ चाहिने, त्यत्रो बडे मानको खुसी हुन पर्ने को चाहिँ स्कुल नचाहिने? त्यो स्कुल समाजमा छ, घरमा छ? छैन। त्यही हुनाले हामी सारा कुरा भएर पनि दुखी छौँ। एक अर्को कुरा, सबैको स्कुल छ, सबै व्यवस्थापन गर्ने स्कुल छ अरे के, तर पैसा बनाउने स्कुल छ, बनाउन सिकाउने छैन। त्यही भएर हामी जति पढे पनि पैसा बनाउन त नसिकिँदो रहेछ नि त। मिन्स हामीले चाहे अनुसारको हामीलाई आर्थिक सम्पन्नता दिलाउने खालको स्कुल त रहेनछ नि, होइन? तपाईँ भन्नुहोला सिए होस् नि सबभन्दा पैसाको व्यवस्थापन गर्ने त हो, कमाएर ल्याएको पैसा व्यवस्थापन गर्ने सिएले हो। त्यही भएरै विनोद चौधरी भन्दा सिए धनी छैन के, व्यवस्थापन गरिदिएको नि। धनी त को छ त? विनोद चौधरी छ। विनोद चौधरीले बनाउँछ, सिएले त्यो व्यवस्थापन गर्छ। स्कुलले के सिकाउँछ? व्यवस्थापन गर्न सिकाउँछ। चार्टर एकाउन्टेन्ट पैसालाई मिलाउन सिकाउँछ, कमाउन सिकाउँदैन। कमाएको कसले हो त? Innovation, creation, imagination. तर हामीमा भएको त्यो इमेजिनेसन, क्रिएसन चाहिँ हामीले के गर्यो त? कुनै एउटा चिजमा लगाएर चाहिँ कोल्याप्स गर्दो रहेछ के, होइन? स्वस्थ बन्नुपर्छ कसैले थाहा नभएर होइन नि त, सबैलाई थाहा छ। ल, हर मनको चाहना के होला? ल, हाम्रो बाबुले भनिदिनुहोस् त, भन्नुहोस् त चाहना। एभ्री ह्युमन्स are seeking, के खोजिरहन्छ? सबै मान्छेले खोज्ने के, सबैको एउटै साझा के होला?
खुसी भयो।
खुसी। ठिक छ। ल है, के के रहेछ हेर्नुहोस् त। यही हो के, तपाईँ बिहान उठेर आँखा मेच्दै ट्युसन पढ्न जानु पनि त्यही हो। राम्रो पढाइ भएपछि राम्रो जागिर पाउँछ, राम्रो जागिर भएपछि बुवा आमालाई, होइन? हो, यो सबै हो। हरेकले आज तपाईँले खबर पनि गर्नुभयो होला अरूलाई पनि, होइन? तर आउनु भ्याउनु भएन। किन? उहाँहरू पनि भइरहेको जीवनशैलीभन्दा केही गर्नलाई व्यस्त हुनुभयो। उहाँले लाग्छ मैले टाइम मिलाउन सकेन, होइन, प्रायोरिटी मिलाउन सक्नु भएन उहाँले, यति नै हो है। सबैको यो जसले जे गरे पनि आखिर अहिले भइरहेको जीवनशैलीभन्दा केही स्तरोन्नति गरौँ भन्ने नै हो, होइन? गुणस्तरीय जीवनशैलीको लागि हो। यसको लागि केही आधारहरू छन्, त्यो हो केही आधारहरू। हेल्थ, पहिलो आधार के रहेछ त? स्वस्थ, हैन? यो सबैले भनेको। स्वस्थ छैन भने अघि मैले भनेका सारा कुराहरू रिपिट हुन्छ। पहिला खान पाउँथेन पैसा नभएर, अहिले पैसा छ तर रोग लाग्यो, खान पाएन भने बराबरै भयो है। ल एक फेर हात रगडाउँ त सबैजनाले मजाले। ल म्याम, हाम्रो म्याम नि हात रगडाउनुहोस् त, हात यसरी रगड्नुहोस् त मजाले, हो मजाले रगड्नुहोस्। अनि यसो गर्नुहोस्, यो उम्लालाई यसरी क्रस गर्नुहोस् त। हामी हस्पिटल जान्छौँ नि चेक गर्न, मेरो शरीरमा रगत चले चले के के भएको छ भने यसरी माथि चढाउनुहोस्, अनि यो साइना होला, अनि दुईटा यसरी चलाउनुहोस्। हेर्नुहोस् है, यो राम्ररी पर्फेक्ट सधैँ चलाएपछि, सधैँ चल्यो भने तपाईँको ब्लड सर्कुलेसन राम्रो छ। हो ल ठिक छ है। चेक गर्ने है दिन दिनमा, किनभने चाहिँ हाम्रो प्रेसर तलमाथि भइरहेको हुन्छ नि त। यदि यो राम्ररी दुईटै औँला राम्ररी चलाएपछि
एकैचोटि सबैले
हो ट्राई गर्ने है, त्यसलाई चलाउने चल्छ। ल अर्को जाउँ, आर्थिक पैसा। पैसा त सबैलाई चाहिन्छ कि चाहिन्न? चाहिन्छ। तर पनि पैसा बनाउने स्कुल भएन के, कमाउन सिकाउने त भयो, पैसा कमाउने स्कुल त भयो। त्यही भएर हामी पढेर भ्याएर सबै कमाउन बल गर्छौँ हैन, काम गर्छौँ, कामबाट कमाइन्छ, बनाउनै सिकाएको छैन कसरी बनाउने त। हो, सबैलाई अभाव छ कि छैन? पैसाको अभाव छ कि छैन? हो, किन भयो होला? कहिले हेरेछौँ, कहिले मनन गरेका छौँ हामीले? गर्नुहोस्। अ प्लस भाव, अलाई छुट्याइदिनुहोस् त। भाव भनेको के हो त? भावना। जब पैसा र तपाईँको भावना मिल्दैन नि, पैसाले तपाईँलाई हेट गर्छ, तिरस्कृत गर्छ। यही हो। यदि भावना नमिल्ने बित्तिकै तपाईँले मनको कुरा दिन्छ, भावना नमिल्ने बित्तिकै त्यहाँ नजिकको निकटता आउँछ। हो, जबसम्म भावना मिल्दैन नि, भावना भन्ने कहाँबाट आउँछ त? दिलबाट आउँछ। दिल केसँग रिलेट हुन्छ त? सबकन्सियस माइन्डसँग रिलेट हुन्छ। हो, हामीले यी यावत कुराहरू मिलाउनु पर्ने रहेछ नि त। भनेपछि भावना के त? पैसाको लागि भावना। हामीले पैसा आयो भने के गर्छौँ जस्तो लाग्छ? मानौ ल बाबु हजुरलाई पैसा चाहिन्छ कि चाहिन्न? कति? सक्दो त सक्दो, टन्नै कति भन्नुहोस् न, ठ्याक्कै भन्नु पर्यो।
आफूले चाहेको सबै पुरा गर्ने,
पुरा गर्ने भनेको मतलब कहाँ कति कसरी पुरा गर्नुहुन्छ,
आफूलाई चाहिएको के जेसुकै किन्ने,
के के गर्नुहुन्छ? ल आयो।
फोनहरू किन्ने, के किन्ने सबै।
हो, एक्ज्याक्ट हाम्रो फिगरै छैन, इमेजमा फिगर छैन। जब नक्सा बन्दैन नि दिमागमा, अनि घरै बन्दैन। पहिला त बन्नु पर्यो नि, टोयलेट यता, यो यता, यो यता, यता यता, यहाँ मेरो पढ्ने कोठा, यतापट्टि सिरानी, यता यस्तो भनेर पहिला यहाँ बन्छ। अनि इन्जिनियरलाई भन्छ, इन्जिनियरले कोरेर देखाउँछ यस्तो हो, हो भगवान्ले नि त्यही हो। अब हामीलाई नै थाहा छैन कि पैसा चाहिन्छ त हो, तर कति चाहिन्छ नि थाहा छैन, फेरि किन चाहिन्छ पनि थाहा छैन के। तपाईँको घरै मात्रै बनाउन त भगवान्ले किन दिनु पर्यो र? पुगिहालेछ, बुवाको घर छ। भगवान्ले त यसरी दिएला कि संसारको घर बनाउने गरी तपाईँले आँट गर्नुभयो भने ल गरी खाऊ, किनभने तिमी त आफ्नो लागि होइन रहेछ नि त, संसारको लागि रहेछ भन्ने रहेछ। Law of attraction, when we think manifest. जब हामीले अरूको लागि सोच्छौँ तब मात्र ती कुराहरू चाहिँ मेनिफेस्ट हुन्छ भन्छ है। बुझ्नुभयो है? पैसाको मामलामा भावना मिलाउनु पर्यो है। भावना कोसँग त? ल बुझाउँ, रामदेव बाबासँग पैसा अथाह छ अरे के, उहाँलाई चाहिएको हो त त्यो पैसा एउटा लङ्गतिर लाउन होइन नि। उहाँले फाउन्डेसन बनाउनु हो, फाउन्डेसनको लागि काम गर्नुभयो, काम गर्दाखेरि सबैले सहयोग गर्नुभयो, पैसा धेरै भयो होइन। हो, हामीले पनि कमसे कम पनि हाम्रो वरिपरिको समाजलाई केही कन्ट्रिब्युट गर्न सक्ने गरी पैसाको आशा अपेक्षा राख्नु पर्दो रहेछ होइन। जस्तै उद्यमीहरू किन धनी हुन्छन् त? उनले साराको चुलो बाल्छन्। तपाईँ र मैले कसको चुलो बालिदिएको छ त? तपाईँले 10 जनालाई जागिर दिनुभएको छ, 10 जना फ्यामिली पालिदिनु भएको छ के? तपाईँको फ्यामिलीको त के चिन्ता लिनु पर्यो त?
यसरी रहेछ। तिनीहरू भनेको पैसा बनाउनेवाला हुन् है। यसको बारे छुट्टै क्लास हुन्छ हामी होइन, अहिले टाइम हुन्न, त्यो टेक्निकल कुराहरू छ। अब करियर, पेसा, आफ्नो पेसामा मस्त हुनु पर्यो। अब हाम्रो धेरै जसो अहिले के छ त, घरमा आमा दिदी बहिनीहरू गृहिणी हुनुहुन्छ नि, गृहिणीहरूको पेसा छ? छ नि, किन छैन? भयङ्कर छ। यदि तपाईँहरूले तपाईँको पेसामा मात्र अलिकता गडबड गर्नुभयो भने सारा फ्यामिलीको स्वास्थ्य ध्वस्त हुन्छ। त्यही भएर बी केयर, हामी सावधानीपूर्वक खानपान बनाउनु पर्यो। खाना कसरी बनाउने होइन, कुन बेलामा नानी बाबुलाई कसरी पढाउने, कसरी नर्चर गर्ने होइन, यी कुरा चाहिँ सबै जान्नुपर्ने रहेछ के हो पेसा। र अरू हामी जुनसुकै पेसामा हुन्छ त्यो बेलामा चाहिँ हामी चाहिँ आफ्नै पेसा जस्तो, आफ्नै काम जसरी काम गर्नु पर्यो, इन्टिग्रिटी पेसामा चाहिँ। त्यसले के गर्छ त, हाम्रो माइन्डलाई, हाम्रो सोच्ने, हाम्रो विचारलाई चाहिँ राम्रो बनाउँछ होइन। अहिले एक फेर टेस्ट पनि गर्छौँ हामीले विचारको बारे है। र अर्को चाहिँ रिलेसन, सबभन्दा ध्यान दिनुपर्ने कुरा रिलेसन। रिलेसन, ल म्याम भनिदिनुहोस् त, म्याम रिलेसन कोसँग राम्रो हुनुपर्छ? रिलेसन परिवारसँग होइन, आफ्नो परिवारसँग। तर परिवारसँग रिलेसन राम्रो हुँदैमा तपाईँको स्वास्थ्य राम्रो हुन्छ? हुँदैन नि होइन। अनि फेरि हामी यही त भएको हो नि, छोराछोरीसँग रिलेसन राम्रो, छोराछोरीको भविष्य राम्रो बनाउँछु भन्दा भन्दा बुवा आमाको दुइटै किडनी चट भयो क्या। छोराछोरीलाई भनेर पैसा जम्मा गर्दा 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 घर बनाए, जग्गा किनी घर बनायो, एउटा किडनी गयो घर बेच्यो, अर्को किडनी गयो जग्गै बेच्यो, अनि कहाँ रह्यो त छोराछोरीलाई? हेर्नुहोस् है। र श्रीमान श्रीमतीको सम्बन्ध मिलाउन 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 भनेर खोज्दा खोज्दै हो कि होइन, त्यस्तो भयो भने, र श्रीमान श्रीमतीको सम्बन्ध बिग्रियो भने डिभोर्स हुन्छ, कानुनले दिएको छ, फेरि अर्को पनि घरबार जोड्न मिल्छ। तर तपाईँको किडनीसँग, तपाईँको मुटुसँग, तपाईँको लिभरसँग सम्बन्ध बिग्रियो भने, डिभोर्स भयो भने के गर्ला त्यो दिन? छ उपाय? छैन। खोइ त कहिले सोच्ने त हामी, त्यो मतलबै छैन आफ्नो किडनी बिग्रोस् कि के होस्, तर श्रीमानसँग त सम्बन्ध नबिग्रियोस्। तपाईँको किडनी बिग्रिसक्यो त श्रीमानले त छोडिहाल्छ त पछि त। हामी पोइन्टमा, रुटमा कहिले पनि हामीले पानी हालेनौँ। हामी पानी कहाँ हाल्दो रहेछ त? पात पातमा हाल्दो रहेछ, होइन यो त मर्यो त भन्दो रहेछ क्या।